नमस्कार दर्शक, कार्यक्रम ज्ञानोदयमा यहाँहरूलाई स्वागत छ। सदा चाहिँ आज हामी जीवनका आधारभूत कुराहरूमा विशेष गरेर शिक्षाको कुरा गरिरहेका छौँ। शिक्षा औपचारिक शिक्षा, अनौपचारिक शिक्षा अथवा यसका सामाजिक, सांस्कृतिक, राजनीतिक सबै आयामहरूलाई हामीहरूले समेट्दै आजको यो श्रृङ्खलामा हामीसँग एकजना युवा व्यवसायी हुनुहुन्छ। यो विषयलाई हामीहरूले किन आज यो खण्डमा प्रस्तुत गर्न खोज्यौँ त भन्दाखेरि सबैभन्दा पहिला जीवनलाई समृद्ध बनाउने भनेको व्यावसायिकताले अथवा उद्यमशीलताले हो र नेपालमै आफ्नो सिर्जना पोखेर यहीँ उत्पादन गरेर यो उत्पादनलाई विदेशबाट आएका उत्पादनहरूलाई विस्थापित गर्नको लागि नेपाली बजारमा विशेष गरेर नवराज सरको क्षेत्र भनेको फुटवेयर र उहाँ आफू एउटा उद्योग व्यवसायी पनि हुनुहुन्छ। यो जुत्ता पसल मात्रै होइन, जुत्ता चप्पल उत्पादन पनि हुन्छ र त्यो विदेशबाट आउने एउटा एभरेज क्वालिटीका औसत गुणस्तरका उत्पादनहरूलाई विस्थापित गर्न सक्ने क्षमता पनि राख्छ। त्यसकारण उद्यमशीलताको सांस्कृतिक रूपले नेपाली जीवनशैलीमा स्थापना गर्नुपर्ने पर्नेछ र यो हाम्रो एउटा अभियान पनि हो। कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
यो व्यावसायिक हिसाबले जुत्ता नेपालमा कहिलेबाट सरदर यसो आफ्नो एउटा अनुभव सुनाइदिनु न दर्शकहरूलाई।
जुत्ता चप्पल व्यवसाय चाहिँ मैले पसल रूपमा 2061 सालदेखि निरन्तर रूपमा कार्य गर्दै आइरहेको छु।
अनि जस्तै त्यसमा सबैभन्दा पहिला औद्योगिक रूपमा चाहिँ यो क्षेत्रमा आउँदाखेरि अलरेडी थुप्रै व्यवसायहरू थिए होलान्, जस्तै अलिक पुराना पुराना चप्पल जुत्ता व्यवसायहरू जो नेपाल सरकारले प्रमोट गरेका अथवा त्यसबाट निस्किएका अरू टेक्निसियनहरूले सुरु गरेका उत्पादनहरू पनि थिए होलान्। कसरी त्यहाँ यिनीसँग प्रतिस्पर्धा गर्न सकिन्छ जस्तो लाग्थ्यो?
होइन, स्वाभाविक रूपमा आफ्नो उत्पादन राम्रो भएपछि प्रतिस्पर्धा गर्न सकिन्छ भन्ने हिक्मतका साथ म यो क्षेत्रमा प्रवेश गरेको हो र सुरुको अवस्थादेखि नै निरन्तर हिसाबमा गुणस्तरीय उत्पादनहरू उपभोक्तामाझ प्रस्तुत गरिरहेका छौँ र आजको दिनसम्म लोकप्रिय पनि भएर बसिरहेको छ।
जस्तै व्यावसायिक हिसाबले यो क्षेत्रमा आउँदाखेरि दौतेरीहरू विदेश गइरहेको अथवा पर्मानेन्टली यहाँबाट बसाइ सरेर अन्त कतै गइरहेको, कमाउनकै लागि केही समय युरोप, अमेरिका, अस्ट्रेलिया अथवा मध्यपूर्वतिर दौडिरहेको त्यो जमात देखेर किन फेरि यहीँ बस्न मन लाग्यो र यही केही गर्छु भन्ने सोच आयो?
मलाई चाहिँ जहिले पनि काम गरेर होइन गराएर खुवाउनुपर्छ भन्ने चाहिँ प्रिन्सिपल्ली मैले एउटा सिकेको थिएँ, बुझेको थिएँ र जति कुनै ठाउँमा काम गरिन्छ भने केही सिक्नको लागि मात्रै गरिन्छ र लामो समय त्यहाँ काम गरिरहनुहुन्छ भन्ने, गरिरहनुपर्छ भन्ने चाहिँ मेरो मनसाय रहेन। मैले केही कुरो सिक्ने क्रममा चाहिँ उत्पादनशील जुन ऊर्जावान समय, जति शरीरमा जति ऊर्जा हुन्छ, काम गर्ने हिक्मत हुन्छ, जोस जाँगर भएको समयमा चाहिँ विदेशी भूमिमा गएर रगत र पसिना सिन्चित गरेर जीर्ण शरीर लिएर चाहिँ स्वदेशमा फर्कनु हुन्न। जति सकिन्छ यहीँनिर काम गर्नुपर्छ, यहीँको युवाहरूलाई रोजगारीमा आउन प्रेरित गर्नुपर्छ र उद्यमशीलता विकास गर्नलाई हामी युवा नै जाग्नुपर्छ भन्ने हिसाबले मैले लागेँ। अरू विदेश जाने अफरहरू चाहिँ मलाई पनि नआएको होइन, धेरै ठाउँबाट आएका थिए, उहीँ बसौँ भन्ने अफरहरू पनि आएको थियो, तर मैले त्यो कहिले पनि त्यसलाई स्वीकारिनँ, किनकि म अरूकोमा गएर नोकरी गर्ने मलाई चाहिँ पटक्कै रहर भएन। जति गर्न सकिन्छ उद्यमशीलता नै गरौँ, अरूलाई रोजगार सिर्जना गर्ने काममै लागौँ भन्ने हिसाबले मैले यो क्षेत्रमा प्रवेश गरेँ। जति प्रवेश गरेँ छोटो अवधिमा नै मैले आफ्नो ब्रान्डलाई धेरै उपभोक्तामाझ लोकप्रिय पनि बनाएँ। गुणस्तरीय उत्पादन भएपछि उपभोक्ताहरूको नि चाँडै रोजाइमा पर्ने रहेछ र काम गर्ने भन्दा गराउने हिसाबले नै मैले यो सेक्टर रोजेर यसमा आएँ। र फेरि यो क्षेत्र रोज्न चाहिँ अन्य धेरै क्षेत्र हुँदाहुँदै पनि यो चाहिँ प्रत्येक आधारभूत सेवाभित्र चाहिँ जुत्ता चप्पल रहेको मैले महसुस गरेँ। आजको जमानामा मान्छेहरू बरु खाली पेट हिँड्न सक्छन्, खाली खुट्टा हिँड्न सक्ने अवस्था छैन। र जुत्ता चप्पलको माग पनि अत्याधिक हिसाबले प्रत्येक वर्ष बढ्दै गइरहेको छ र अहिले स्वदेश उत्पादनले पनि हामीले करिब 60% चाहिँ बजार ओगट्न सफल भएका छौँ।
अनि जस्तै यो आधारहरू कसरी सिर्जना हुँदै गए, जस्तै भनौँ न व्यवसाय गर्नलाई अलिकति पुँजीको आवश्यकता छ, एउटा टिम पनि चाहिन्छ होला, त्यसमा पनि लाइक माइन्डेड मान्छेहरूको टिम चाहियो। पाँचजना भेला भएर व्यवसाय गर्न सुरु गर्यो, एउटाले अर्को एउटा कुरा गर्छ, अर्को अर्को अर्कोसँग कुरा मिल्दैन, अनि त्यो तयारी गर्दा गर्दै संस्था दर्ता हुँदा नहुँदासम्म त्यो टिम पुरै विशृङ्खल भइसकेका पनि हुनसक्छ, होइन? अब यो जुट्छ कसरी? जस्तै व्यावसायिक मानसिकता भएका नवराज गौतम जस्ता मान्छे भेटेर हो कि अथवा होइन म एक्लैले आफैले सुरु गर्छु भन्ने हिसाबले आउनुभयो?
अनि यो त पहिला त आफूले हिक्मत गर्नु पर्यो, आफूले अरूलाई कन्भिन्स गर्न सक्नु पर्यो, लगानीकर्ताहरूलाई। उहाँहरूलाई कन्भिन्स गर्न नसकेको अवस्थामा पनि वैकल्पिक हिसाबमा म ऋण खोजेर हुन्छ कि अरू नै केही स्रोतबाट पैसा जुटाएर नै काम गर्न सक्छु भनेर अगाडि बढ्ने हो। र कसैले हात झिक्दैमा ब्याक हट्ने गरेर चाहिँ यो क्षेत्रमा व्यावसायिक पनि भइन्न र अरूले उचालेको कुकुरले मृग पनि मार्दैन, आफ्नै हिक्मतका साथ लाग्नुपर्छ, अवश्य सफल भइन्छ।
व्यावसायिक भइन्न, एकदमै मार्दैन, एकदमै हो। यो व्यावसायिकतामा विशेष गरेर रिस्क ठुलो कुरा रह्यो, होइन? एउटा लगानी भयो, त्यसपछि रिस्क फ्याक्टर एकदम स्ट्रङ हुने भयो, अरू कुरा डेडिकेसन निरन्तर। अनि जस्तै परिवारले कसरी सहयोग गरिरहेछ?
अनि पारिवारिक हिसाबमा त मैले ठुलो सहयोग पाइरहेको छु। मेरो नि श्रीमती अहिले नै उनले एक्लैले एउटा रिटेल पसल चलाइरहेको छिन्, मैले त यहाँ फ्याक्ट्री पनि चलाइरहेको छु। र अनि आफू जस्तै पहिला सुरुको स्टेजमा उद्योग दर्ता चलाउने बेलामा पैसाको अभावले धेरै छटपटिरहनु पर्ने अवस्था पनि भएको थियो। त्यही क्रमलाई केही हदसम्म पनि रोक्न सकिन्छ, यो उद्यमशीलता गर्न सक्छु भनेर आर्थिक हिसाबमा सहयोग गर्न सकिन्छ भनेर नि एउटा व्यावसायिक हिसाबमा यो जुत्ताकै ब्रान्डबाट पनि हामीले एउटा सहकारी स्थापना गरिरहेको थियौँ। अहिले त्यो हामी 10औँ वर्ष सफलतापूर्वक पार गरिसकेका छौँ।
त्यो के सहकारी हो सर?
त्यहाँबाट पनि हामीले नव टाकुरा, जुत्ताको टाकुरा, त्यसमा अर्को नव थपेर नव टाकुरा भनेर रजिस्टर गरेर अहिले चलाइरहेछौँ।
ए
र यसबाट हामीले धेरै मान्छेलाई व्यावसायिक बनाउन सफल भएका छौँ। हामीले हाम्रा उत्पादन पनि बेच्न दिन्छौँ। आर्थिक रूपमा सपोर्ट चाहिन्छ भन्ने मान्छेलाई, हिक्मत भएको र इमान्दार मान्छेहरूलाई हामीले सहयोग पनि गरिरहेछौँ। हाम्रो साथ र सहयोगले उहाँहरू धेरै व्यावसायिक पनि बन्नुभएको छ।
जस्तै यो फुटवेयर इन्डस्ट्रीमा कम्पनीमा नयाँ नयाँ युवाहरू जसरी सर आउनुभयो 2061मा अथवा त्योभन्दा अगाडिदेखि यो क्षेत्रमा आकर्षित हुनुभयो, यो क्रम कस्तो छ, यो ट्रेन्ड?
यो जुत्ता चप्पल उद्योगमा आउने ट्रेन्ड चाहिँ एकदमै राम्रो छ, आइरहेको छन्, तर दुःखको कुरो निरन्तरता दिन धेरैले सकिरहनु भएको अवस्था छैन।
जस्तो मुख्य चुनौती के हो यसमा?
यो मुख्य चुनौती चाहिँ यो थोरै लगानी भए पनि जुत्ता उद्योग चाहिँ सुरु भइहाल्छ, सुरु गरिहाल्छन्। अनि त्यसपछि बजारको माग अनुसारको उत्पादन गर्न धेरैले सकिरहेको छैन। त्यो नसक्ने अहिले त्यो किन यस्तो भइरहेछ भने फेसनको दुनियाँमा नेपाल धेरै अगाडि छ। मनपर्ने प्रडक्ट भयो भनेदेखि एकदम उपभोक्ताले तत्काल रुचाइहाल्छन्, फेसनेबल चाहियो, पैसा पनि तिर्न चाहन्छन् र उपभोग पनि धेरै मात्रामा गरिरहेको हुन्छन्।
जति पनि तिर्ने
अनि उनीहरूलाई मनपर्ने टाइपको उत्पादन भएन भने चाहिँ त्यसले बजार लिन एकदम गाह्रो छ र बजार लिन सकिरहेको छैन।
त्यो कम्पनी नै हराएर जान्छ
त्यो बजारको माग अनुसार उत्पादन गर्न नसक्ने, हिँड्न नसक्ने इन्डस्ट्रीहरू चाहिँ धेरै पलायन पनि भएका छन्।
बिस्तारै।
र अनि अर्को कुरो यहाँनिर जुत्ता चप्पलमा जति आउने मान्छेहरू चाहिँ विशेष गरेर देखासिखीको भरमा प्रवेश गर्ने मान्छेहरू छन्। उनीहरू चाहिँ यो जुत्तामा यति काम गर्नुपर्छ भने लामो एउटा भिजनका साथ प्रस्तुत भएका हुँदैनन्, त्यो भएर पनि कम भयो। अनि दोस्रो कुरो यहाँ दक्ष कालीगढको एकदम चरम अभाव छ। अनि यो
भनेपछि रोजगार यहाँ मैले ठ्याक्कै रोकेँ, जस्तै व्यवसायीहरूले त अब उद्योग धन्दा सुरु गरिदिने भए होइन, अथवा मार्केटको लागि उहाँहरूले चाहिँ एक्सप्लोर पनि गर्नुहुने भयो, तर टेक्निसियनको अभाव भनेपछि त्यो उत्पादन गर्न र त्यो क्षेत्रमा पनि त रोजगारको अवस्था निकै मजबुत रहेछ। टेक्निसियनको अभाव भने त त्यहाँ जब छ भन्ने हो नि, होइन?
हजुर,
कसरी यो आपूर्ति हुन्छ त?
होइन, अहिले त यो जुत्ता चप्पल उद्योगहरूले दक्ष कालीगढ नपाएर नि आफ्नो क्षमता अनुसारको उत्पादन गर्न सकिरहेको अवस्था छैन। अनि जति अहिले भएका छन् यहाँनिर ट्रेनिङ दिने त्यस्ता दीर्घकालीन इन्स्टिट्युटहरू पनि केही पनि छैन। त्यो सम्बन्धी पढाइ पनि नेपालमा छैन र केही व्यक्तिहरूले चाहिँ विभिन्न देशमा गएर जुत्ता सम्बन्धी पढेर आउनुभएको छ। त्यो चाहिँ एकदम सीमित मात्रै हुनुहुन्छ। अहिले हामीले पछिल्लो चरणमा चाहिँ सङ्घबाट पनि आधारभूत सामान्य ज्ञान दिने हिसाबले चाहिँ ट्रेनिङका क्लासहरू चलाइरहेका छौँ। त्यो चलाएको क्लासले पनि त्यति कम्फर्ट हिसाबले हामीले उत्पादन गर्न सकिरहेका छैनौँ। उनीहरूलाई पनि उनीहरूबाट सीमित अवधिको लागि मात्रै तालिमको लागि हामीले बजेट पाएका छौँ। त्यो तालिमले चाहिँ उनीहरूलाई पूर्ण हिसाबले निपूर्ण बनाउन सकिरहेको छैनौँ। त्यो सामान्य हिसाबले सिकेको कालीगढबाट बिस्तारै अन्य काम सिकाउँदै लिएर गएर उत्पादन गरिरहेछौँ र कालीगढ पनि उत्पादन भइरहेछन्। तिनैबाट चाहिँ अहिले उद्योग धानेको छ।
भनेपछि उद्यमीहरूले नै तालिम दिएर अनि त्यहाँ आफ्नो उद्योगमा लगाउने अथवा कस्तो, जस्तै उनीहरूलाई रोजगार पनि त्यहीँ छ, एक समय तालिम र अरू समय चाहिँ काममा संलग्न गराउने, कसो
होइन, यस्तो छ, हामीले चाहिँ सङ्घबाट पनि तालिमको व्यवस्था गरिरहेका छौँ। अहिले पनि हामीले करिब 300 जनाको तालिम रनिङ भइरहेको अवस्था छ।
त्यो कसरी हुन्छ? जस्तै तालिमको लागि हामीले एउटा खुला सूचना जारी गर्छौँ कि अथवा सम्पर्कबाट आउँछन् कि कसरी लिने, त्यो तालिमीहरू कसरी जम्मा पार्ने?
तालिमहरू चाहिँ हामीले राष्ट्रिय स्तरको पत्रिकाहरूमा पनि सूचना जारी गरेका हुन्छौँ, निःशुल्क तालिम उपलब्ध गरेका छौँ भनेर। अनि सम्पर्कबाट पनि आइरहेका हुन्छन् र हामीले चाहिँ जति तालिम दिएका छौँ तिनीहरूलाई 100% रोजगारको ग्यारेन्टी गरेका छौँ र काम सिकेको भोलिपल्टबाट उनीहरू बेरोजगार भएर बस्नुपर्ने अवस्था छैन जुत्तामा।
जुत्ता चप्पल व्यवसायको क्षेत्रमा रोजगार बेरोजगार मान्छे छैन, यो त अत्यन्तै महत्त्वपूर्ण कुरा हो नि।
हजुर, छैन काम।
अब जस्तै मैले यहाँ एउटा कुरा थपिहालेँ, जस्तै प्राविधिकलाई एउटा जस्तै सिटिबिटीले विभिन्न प्राविधिक तालिम लिएका अथवा लिनेलाई सर्टिफाई गर्छ, यसलाई कुनै एउटा गभर्मेन्ट एजेन्सीले यसको आधिकारिकता अथवा यो गुणस्तरको यो टेक्निसियन हो भन्ने केही प्रावधानहरू छ अथवा ऐनहरू छ जसले यो समग्र क्षेत्रलाई सम्बोधन गरिरहेछ?
यो टिपिसीको सरी यो सिटिबिटीले जति ट्रेनिङ दिइरहेछ उसको सिलेबस अनुसार चाहिँ एउटा मान्छेले कटिङदेखि डिजाइनिङ, अप्पर सिलाइ, स्टिचिङ सबै काम सोल टाँस्नेदेखि फिनिसिङसम्म गर्ने क्याटेगोरी उसले सिकाएको हुन्छ, ताकि एउटा मान्छेले भोलि सिङ्गल पसल चलाएर पनि काम गरी खान सकोस् भन्ने हिसाबले सिटिबिटीको सिलेबस छ। हाम्रो उद्योगलाई चाहिँ त्यो टाइपको मान्छे
काम छैन,
काम पनि छैन, किनकि उनीहरूले एउटैलाई सबै चिज सिकाएपछि त्योबाट रिजल्ट राम्रो आउँदैन। अनि हामीले अहिले उद्योगमा चाहिँ हामीले डिजाइनिङको पार्ट छुट्टै राखिरहेको हुन्छौँ।
अब उत्पादन गुणस्तरीय हुँदैन।
उत्पादन गुणस्तरीय चाहिँ नहुने होइन, सामान चाहिँ गुणस्तरीय नै हुन्छन्। एउटै मान्छेबाट सबै काम सम्भव हुन्न।
ठिक, उत्पादकत्व पनि घट्ने भयो।
अनि त्यो भएर हामीले उत्पादकत्व घट्दै जान्छ। अनि हामीले चाहिँ अहिले सङ्घकै पहलमा सिटिबिटीको सिलेबसहरू चाहिँ परिवर्तन गर्न पहल गरिरहेछौँ। अहिले जस्तो सिलाइको लागि मात्रै, स्टिचिङको मात्रै सर्टिफिकेट दिने व्यवस्था मिलाएका छौँ। डिजाइनिङको लागि पनि अहिले सिलेबस अगाडि बढिरहेछ। लास्टिङ, पेस्टिङ, फिनिसिङ सबै अलग अलग हिसाबले चाहिँ गर्ने गरेर सिटिबिटीलाई कन्भिन्स गरेका छौँ। त्यो अनुसारको भएको छ र अहिले हामीले जति ट्रेनिङ चाहिँ यो सिलाइको लागि मात्रै दिइरहेका छौँ।
ए जस्तै यहाँ एउटा गजब भन्दा पनि मलाई चाहिँ महत्त्वपूर्ण के लाग्यो भन्दाखेरि बेरोजगार युवाहरू पलायन भइरहेका छन्। जुत्ता चप्पल क्षेत्रमा थुप्रा नयाँ नयाँ व्यवसायीहरू आइ पनि रहेका छन्। भएकै उद्योगलाई धान्नका लागि टेक्निसियनहरूको चरम अभाव छ। तर पनि किन नेपाली युवाहरू यसरी आकर्षित हुन सकिरहेका छैनन्?
यो चाहिँ जुत्ता चप्पल चाहिँ विशेष गरेर आजको दिनसम्म पनि जातीय पेसाको रूपमा हेरिन्छ। अनि अन्य जात र धर्म मान्ने मान्छेहरू चाहिँ यतातिर एकदमै कम आकर्षित भएका छन्। जति आकर्षित हुनुभएको छ उहाँहरूले एकदमै राम्रो तरिकाले पैसा कमाइरहनु भएको छ, लक्षित हुनुभएको छ। र अहिले पनि समाजले हेर्ने दृष्टिकोण चाहिँ अलिकति परिवर्तन नभएर पनि अन्य मानिसहरू आउनलाई अलिक हिचकिचाइरहेको अवस्था चाहिँ छ।
तर विदेश गएर त फेरि जे पनि गरिरहेछन्।
होइन, विदेश गएर जे पनि गर्न चाहने मान्छेहरू यहाँनिर पटक्कै काम गर्न इन्ट्रेस्ट देखाएकै छैनन्। अहिले पछिल्लो चरणमा त यो कालीगढहरूदेखि पनि धेरै उद्योगीहरू असन्तुष्टि भएर, कामबाट सन्तोष नभएर विदेशी कालीगढ आयात गरेर काम गरिरहेको अवस्था धेरै छ, धेरै उद्योगमा छ।
त्यही त। यो के उहाँहरूमा समस्या चाहिँ के छ? जस्तै नेपाली टेक्निसियनहरूलाई तालिम दिँदा अथवा उहाँहरूलाई आवश्यक पर्ने सबै आधारभूत कुराहरू कम्पनीले, व्यवसायीहरूले उपलब्ध गराउँदा पनि यो नहुनुको कारण चाहिँ के हो?
नहुनु चाहिँ मेन चाहिँ अन्य जात जातिका मान्छेहरूलाई छिराउन नसक्नु नै मेन समस्या थियो। अरू त्यो छिर्ने हो भने प्रतिस्पर्धा हुन्थ्यो, काममा कमी हुँदैन थियो। अनि अन्य मान्छे छिराउन नसकिसकेपछि उहाँहरूको मात्रै हामी नभए त इन्डस्ट्री कसरी चल्छ र भन्ने टाइपको अलिकति
एक किसिमको सिन्डिकेट।
अहमता पनि त्यो छ।
त्यो चाहिँ स्वतः सीमित हुँदै गयो।
अनि अर्को कुरो स्वतः सीमित हुँदै गए। अनि जति त्यस्ता टाइपका मान्छेहरू चाहिँ भ्यालीमा को आसपासहरूमा धेरै थिए। जब यो 62-63 सालको जनआन्दोलन पछि चाहिँ यहाँ काठमाडौँको उपत्यकाको जग्गाको मूल्य असाध्यै वृद्धि भएर गयो। अनि उहाँहरूलाई त्यो 3-4 आना जग्गा बेच्दै वर्षौँ खान पुग्ने, बेचेर खान पुग्ने अवस्था सिर्जना भएपछि किनकि स्वयं काम गरिरहने हुन्थ्यो, लाग्नै परेन।
भएपछि यो उद्यमतिर लाग्नै परेन।
अनि अलिकति गर्न सक्ने जतिले आफैले काम गरिरहनु भएको छ।
दर्शक, सामान्यतया बेरोजगार मान्छेले जे पनि गर्छु भन्छ, त्यो विदेशमा होस् अथवा मुलुकभित्रै होस्। तर एउटा रमाइलो कुरा, एउटा तथ्य आज सार्वजनिक के भयो भने जुत्ता चप्पल व्यवसायमा, यो उद्यमशीलतामा प्रशस्त रोजगारको अवस्था रहेछ र उद्यमशीलताका लागि आवश्यक पर्ने सिप पनि उद्यमीहरूले नै उपलब्ध गराइरहेको अवस्था रहेछ भने नेपालमै पनि केही गर्न सकिन्छ भन्ने हिम्मत एउटा सामान्य स्वीकार गरेर अगाडि बढ्ने हो भने विदेशिनु पर्ने परिस्थिति त कतै पनि रहन्छ। एउटा शाखा यो पनि रहेछ रोजगारको। यो छोटो विश्रामपछि हामी फेरि छलफलमा जुट्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शक। जस्तै रोजगार सरदर कति हजार युवाहरूलाई, युवा युवतीहरूलाई चाहिँ यो फुटवेयर क्षेत्रले दिइरहेछ
प्रत्यक्ष हिसाबमा 50,000 भन्दा बढी चाहिँ प्रत्यक्ष रोजगार दिइरहेका छौँ र अहिले करिब 1500वटा जति जुत्ता उद्योगहरू चालु छन् नेपाल।
नेपाल। अनि जस्तै अब मेड इन नेपाल भनेर कुनै एउटा जुत्ताको ब्रान्ड, हजुरकै कम्पनीको हामीले ब्रान्ड हेर्दाखेरि मेड इन नेपाल हुन्छ, त्यसमा कति पर्सेन्ट चाहिँ मेड इन नै हुन्छ? जस्तै एसेम्बल मात्रै हुन्छ कि यहाँको उत्पादन म्याटरको हिसाबले कुरा गर्दा
यसमा चाहिँ जुत्ताको प्रोडक्ट अनुसार चाहिँ फरक फरक हुन्छ। जस्तो स्कुल कलेजका जुत्ताहरूको लागि चाहिँ 100% नै मेड इन नेपाल हुन्छ।
मेड इन नेपाल।
यसमा छाला पनि यहीँ उत्पादन भएको हुन्छ, सोल पनि यहीँ उत्पादन भएको हुन्छ, एडेसिभहरू चाहिँ बाहिरबाट इम्पोर्ट गरेर आउँछौँ, प्याकेजिङहरू यहीँ हुन्छ, टाँस्नेहरू।
त्यो टाँस्ने चाहिँ
अनि अलि राम्रो खालका जुत्ताहरू कति छालाहरू इन्डिया चाइनाबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ। अनि कति रेक्जिनहरू फाइबरहरू इन्डिया चाइनाबाट इम्पोर्ट गर्नुपर्ने हुन्छ। र अहिले चप्पलको लागि चाहिने सिन्थेटिकहरू र आर्मी पुलिसहरू लाउने बुटका लागि जुन उत्पादन भएको छालाहरू, त्यसरी लाग्ने सोलहरू चाहिँ सबै यहीँ उत्पादन भइरहेको हुन्छ, 100% नेपाली हुन्छ त्यसमा।
ए मेड इन नेपाल ए भनेपछि यो गौरवशाली कुरो भयो एकदमै।
हजुर,
जस्तै कतिपय उत्पादनहरूमा यो फुटवेयर छोडेर अरू अरू उत्पादनहरूमा मेड इन नेपाल लेखिया, जस्तै एउटा कम्पनीले कम्प्युटर पनि मेड इन नेपाल भन्यो, तर त्यहाँ केही पनि मेड इन हुँदो रहेछ कि नेपाल चाहिँ केही पनि हुँदो रहेछ, एसेम्बल हुँदो रहेछ र त्यही स्टिकर र एउटा ब्रान्ड उसले कसरी म्यानेज गरिरहेछ त्यो मात्रै एउटा उदाहरण मैले भन्न खोजेको। जस्तै यहाँ समस्या कहाँनिर छ भन्दाखेरि देशमा शान्ति, सुव्यवस्था र कानुनी राज्य त्यो भइदियो भने उद्योग व्यवसायीहरू पहिलो चरणमा तत्कालै विस्थापित हुन सक्ने अवस्था रहँदैन। दोस्रो कुरा, व्यावसायिक हिसाबले प्रतिस्पर्धामा जाँदाखेरि उत्पादित वस्तुको गुणस्तर, त्यसको बजारसम्मको पहुँचको समस्या र समकालीन विश्वमा चलेका त्यही किसिमका उत्पादनहरूको गुणस्तरसँगको प्रतिस्पर्धाले गर्दा व्यवसायीहरू विस्थापित अथवा कहिलेकाहीँ केही समय अप्ठ्यारामा, घाटामा पर्नुपर्ने च्यालेन्ज, चुनौतीहरू होला। तर स्थायी रूपले व्यवस्थापन गर्ने भनेको त राज्यका कानुन नियमनकारी निकायहरूले हो। यो व्यवसायलाई प्रत्यक्ष सम्बोधन गर्ने खालका ऐनहरू बनेका छन् कि छैनन्? छन् भने कस्तो खालको बनेका छ?
होइन, प्रत्यक्ष सम्बोधन गर्ने ऐनहरू चाहिँ अहिले बनिसकेका छैनन्, केही बन्ने क्रममा पनि छन्। हामीले सम्बन्धित सरकारहरूसँग घचघचाइरहेको अवस्था पनि छौँ। कति ऐन बनेको हुँदाहुँदै पनि कार्यान्वयन भइरहेको अवस्था छैन। किन भन्नुहुन्छ भने त्यो ठुलो परिमाणमा जुत्ताहरू खपत हुने ठाउँमा चाहिँ एनएस चिन्ह दिने, जुन गुणस्तर चिन्ह दिने, त्यो टाइपको नेपालमा अहिलेसम्म व्यवस्था नै छैन एनएस दिने। अनि जब स्वदेशी उद्योगहरू गुणस्तरीय जुत्ता दिन तयार छन्, कुन चाहिँ सेक्टरमा चाहिँ स्वदेशी उद्योगले चाहिँ दिन सक्दैन भनेर लुप होल खोजी खोजी चाहिँ टेन्डर आह्वान गर्ने प्रवृत्ति अहिले बेसरी मौलाउँदै गएको छ। राज्यको पोलिसीमा छ नि 15% महँगो भयो भने स्वदेशी उत्पादन किन्नुपर्ने, तर त्यो व्यावहारिक रूपमा लागू भएको छैन। हामीले पनि धेरै पहल गरिसक्यौँ, कमसेकम जुत्तामा चाहिँ एनएस चिन्ह दिने व्यवस्था गरौँ न भन्दाखेरि त्यो दिन सकिरहेको छैनौँ। आज स्वदेशी उत्पादन सरकारी निकायमा जुत्ता चप्पल दिनुपर्ने अवस्था आउँदाखेरि इन्डिया वा चाइना लिएर गएर गुणस्तर प्रमाणित गराएर लिएर आउनुपर्छ, अनि मात्र पास हुन सक्ने अवस्था छ। यो यहाँको उत्पादन
यहाँका उत्पादनहरूलाई विदेशी गुणस्तर कम्पनीहरूले, गुणस्तर वितरक कम्पनीहरूले त्यसलाई चाहिँ गुणस्तरीकरण गर्नु पर्यो।
हजुर एकदमै त्यो नगरिकन यहाँको उत्पादन चाहिँ गर्नु सोझै लिन सक्ने अहिले अवस्था चाहिँ छैन।
त्यसका आधारहरू के त? के आधारमा गुणस्तर यो राम्रो छ अथवा नराम्रो छ भन्ने के छ त त्यहाँ विदेशमा, विशेष गरेर चीन र भारतको प्रसङ्ग?
होइन, उनीहरूसँग अलिकति टेक्नोलोजीहरू नेपालको भन्दा अलि धेरै छन्।
त्यो व्यवसायीहरूले ल्याउन नसकेर हो कि?
अनि होइन, त्यो सरकारी निकायले नै गर्ने हो, त्यो उद्योगले गर्ने होइन।
ए
कमसेकम मैले उत्पादन गरेको जुत्ता त मैले त राम्रै छु भनेर यो उत्पादन गरेर हुन्छ आफ्नो
भनेपछि त्यस्तो खालको टेक्निकल सपोर्टहरू, त्यस्तो मेकानिजम चाहिँ, प्रविधिहरू चाहिँ नेपाल सरकारसँग नभएर हो?
हजुर। होइन, जुत्तामा छन चाहिँ छ, तर त्यति युटिलाइज भएर आउन सकेको छैन एउटा। अनि सीमित हिसाबले केही मात्रा चाहिँ गर्न सुरु गरेको छ एनएस लिन। फेरि यो जुत्ता एउटा जुत्ता तयारी गर्न कम्तीमा नै 55वटा जति आइटमहरूको जरुरत पर्छ। अनि त्यो सबैको चाहिँ एनएस दिन अलिकति गाह्रो हुन्छ भन्ने कुरो चाहिँ सरकारी निकायहरूको छ।
ए जस्तै सोलमा एनएस दिनु पर्यो, माथिको, अनि त्यसपछि अनि लेदरमा, केमिकलमा, अनि त्यो टाँस्नेमा अथवा त्यो काम बनाउने, एसेम्बल गर्ने इन्भाइरोमेन्टमा।
जस्तै एउटा हजुर अपरमा, लेदरमा, केमिकलमा, हजुर हजुर यस हजुर, त्यो भएर चाहिँ यसमा चाहिँ अलि दिने छैन भनेर उहाँहरूले भनिरहनु भएको छ।
र ऐनहरू चाहिँ के छ?
ऐनहरू बन्ने क्रममा पनि छ। अब हामी स्वदेशी उत्पादनलाई चाहिँ गर्ने गरेर लिएर आउँछौँ भनेर मन्त्रालयमा डेलिगेसन जाँदाखेरि नि गरिरहेछौँ।
यसको तालुकदार मन्त्रालय भनेको उद्योग मन्त्रालय भयो।
उद्योग मन्त्रालय उहाँहरूले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ एकदम पोजिटिभ हिसाबले पनि लिइरहनु भएको छ र यो जुत्ता चप्पललाई एनएस त्यो एनटिआइएसमा पनि सूचीकृत गर्नुभएको छ अहिले।
ए
यो निकासी योग्य चाहिँ वस्तु उत्पादन भनेर उहाँहरूले एनटिआइएसमा सूचीकृत पनि गरिरहनु भएको छ।
उत्पादन
अनि अहिले पछिल्लो चरणमा नेपाली यो जुत्ता उद्योगहरू जति एकै ठाउँमा रहौँ भनेर फुटवेयर जोनको पनि कल्पना भएको छ, त्यसमा पनि राज्यले सहयोग गरिरहेको अवस्था छ।
के छ? कुनै क्षेत्र विशेषलाई केन्द्रित गर्ने अथवा निश्चित जाति विशेष बसेकोलाई केन्द्रित गर्ने के छ यसको आधार?
होइन होइन, यसमा चाहिँ आधार चाहिँ हामीलाई यो फुटवेयर एसोसिएसनलाई जिम्मा दिएको छ। अब फुटवेयर एसोसिएसनले अहिले हाल दक्षिणकालीमा जग्गा लिएर त्यहाँ जुत्ता इन्डस्ट्री मात्रै राख्ने गरेर तयारी गरिरहेछ।
ए भनेपछि यो हुने क्रममा छ।
यो हुने क्रममा छ र अनि तालिमको लागि पनि मन्त्रालयबाट सपोर्टिङ हुँदै गएको छ अहिले। अनि आधारभूत तालिम
जस्तै तालिमको कुरा गर्दा यहाँ यो के विश्वविद्यालय अन्तर्गतका कुनै स्कुल कलेजबाट पनि यसको खालको डिग्री हुन सक्ने, विदेशतिर त्यस्तो अभ्यास अनुभव छ हजुरलाई?
होइन छ, विदेशतिर त्यो धेरै छ।
जस्तै जुत्तामा ग्रेजुएट हुन सक्ला, जस्तै मादलमा बाँसुरीमा ग्रेजुएट गरे सुनिन्छ देखिन्छ पनि, मेरा कतिपय साथीहरू चाहिँ तबलामा पिएचडी गर्दै हुनुहुन्छ भने अब जुत्तामा एमए अथवा बिए।
हजुर हजुर। होइन, जुत्तामै पिएचडी गरेको एकजना सर चाहिँ हुनुहुन्छ। उहाँलाई चाहिँ हामीले एउटा सेमिनारमा मैले बोलाएर लिएर गएको थिएँ।
हजुर,
उहाँ चाहिँ जुत्ता व्यवसायदेखि प्रचुर सम्भावना भएको देखेर उहाँले चाहिँ अहिले जुत्तामा पिएचडी गर्नुभएको छ।
जस्तै उहाँले अध्ययन मात्रै गर्नुभयो कि त्यो बन्ने प्रक्रियामै र त्यसको गुणस्तरीकरणकै लागि आवश्यक पर्ने विधागत विज्ञताका लागि उहाँले पढ्नुभयो?
उहाँले त्यो विधिगत विज्ञता हिसाबमा त होइन, उसको लागि चाहिँ सामाजिक हिसाबले चाहिँ गरेर उहाँले पिएचडी गर्नुभएको छ र उहाँलाई हामीले
ए, त्यसको सामाजिक अवस्थाहरू। ए हजुर, भनेपछि टेक्निसियन नै पनि हामीले ग्रेजुएट गर्न सकाउने गर्ने परिस्थिति बन्छ होइन?
त्यो गराउन सकियो भने त जुत्ताको भविष्य उज्जवल पनि छ र विभिन्न देशबाट उच्च परिमाणको माग हुने अवस्था पनि छ। र अहिले पछिल्लो गत वर्षको पिरियडमा हेर्दा नि करिब 1 करोड 25 लाख जोडी जुत्ता चाहिँ नेपालबाट निर्यात पनि भएको अवस्था छ कि। अनि नेपाली जुत्ता चप्पल उद्योगलाई सहयोग गर्न सरकारले गत वर्षको बजेटमा चाहिँ 10% चाहिँ भन्सार महसुल वृद्धि गरिदिएको छ।
बाहिरी जुत्तालाई।
बाहिरी जुत्ता आयात गर्दा 10% वृद्धि भएको छ।
ए
र अहिले सङ्घको तर्फबाट एन्टी डम्पिङ एक्ट लागू गरिदिनु पर्यो भनेर चाहिँ हामीले पहल गरिरहेछौँ।
त्यो भयो भने के हुन्छ?
त्यसमा नि केही सुन
एन्टी डम्पिङ ऐनले, एक्टले कसरी सपोर्ट गर्छ स्वदेशी जुत्ता व्यवसायहरूलाई?
होइन, एन्टी डम्पिङ एक्ट लागू हुनासाथ प्रति जोडी जुत्तामा अहिले भइरहेको मौजुत्तामा करिब 500 देखि 1000 रुपियाँ चाहिँ लागत बढ्छ आयातित हुँदाखेरि। त्यो हुँदाखेरि सस्तो र गुणस्तरहीन जुत्ताहरू व्यवसायहरूले ल्याउन पनि छाड्छन् अनि उपभोक्ताले नि गुणस्तरीय प्रडक्टहरू लाउन पाउँछन्। जस्तो यो हामीले हेरेका छौँ, जस्तो श्रीलङ्का र अहिले बङ्गलादेशमा चाहिँ एन्टी डम्पिङ एक्ट लागू भएको छ। जुनसुकै जुत्ताहरू आज हामीले श्रीलङ्का एक्सपोर्ट गर्नु पऱ्यो या बङ्गलादेश एक्सपोर्ट गर्नु पऱ्यो भने त्यहाँको भन्सार भ्याट सबै तिरेर प्लस 500 रुपियाँ चाहिँ पैसा एक्स्ट्रा लिन्छन् उनीहरूले।
ए
उनीहरूको पोलिसी बाहिरको जुत्ता इम्पोर्ट गर्ने छँदै छैन, जति छ त्यो गर्नुपर्छ भनेर। अनि अब नेपाल सरकार पनि अब यो जुत्ता चप्पललाई चाहिँ अब आत्मनिर्भर हुन लाग्यो, यो चाहिँ लागू गर्नुपर्छ भनेर अलिकति सचेत भएको अवस्था चाहिँ छ।
सचेत भयो। ओके, अब यो भयो यसका उत्पादन क्षेत्रको अथवा यसको चाहिँ रोजगारको, यसको चाहिँ वित्तीय क्षमताका कुराहरूमा हामी रह्यौँ, कतिपय कानुनी कुराहरू पनि गऱ्यौँ र राज्यको भूमिकाबारे पनि हामीले छलफल गऱ्यौँ। जस्तै सबैभन्दा पहिला यो हुनुभन्दा अगाडि नवराज गौतम एउटा आम मान्छे हो होइन?
हजुर।
जस्तै तपाईँको आफ्नो व्यक्तिगत जीवन चाहिँ कसरी व्यवस्थापन भइरहेछ, जस्तै कसरी म्यानेज गर्नुहुन्छ क्या? जस्तै बिहान आफ्नो उद्योगमा जानु पर्यो होइन, त्यसपछि यस्ता विभिन्न फोरमहरूमा पनि संलग्न हुनुहुन्छ, त्यता पनि आफूले समय दिन पर्यो, यो कसरी मेसो मिलिरहेछ?
होइन, यो त मेरो चाहिँ करिब बिहान 5:45 बजीदेखि दिनचर्या सुरु हुन्छ। अहिले 6 बजे छोरीलाई स्कुल छोड्न जानुपर्ने हुन्छ हरेक दिन। बिहान 6 बजे स्कुल छोडेपछि करिब 6:15 6:30 बजीसम्म मैले मेरो रिटेल पसल खोलिसक्छु, जुन नयाँ बानेश्वरमा छ। त्यो खोलेपछि अनि म्याडम श्रीमती आउनुहुन्छ करिब 8 बजीतिर। ऊ आएपछि म त्यसपछि फ्याक्ट्री जान्छु। फ्याक्ट्रीलाई चाहिने आवश्यक सरसामान ल्याउनु पर्छ भने फ्याक्ट्रीमा सामान उपलब्ध गराउँछु। सामान डिस्प्याच गर्नुपर्छ भने डिस्प्याच गरेर पठाएर करिब 10:30 बजीतिर घरमा गएर खाना खाएर खाना पसलमा श्रीमतीलाई छोडेर घरमै खान्छु।
खाना चाहिँ घरमै खाने,
अनि मार्केटमा अनि पसल पुग्नु अनि विभिन्न मिटिङमा कहाँ कहाँ जानु छ सेड्युल अनुसार त्यो अनुसार हिँडेर आउँछु। र बेलुका सबै काम सकेर बेलुका सब 7 बजे चाहिँ म अक्सर पसलमा आइसकेको हुन्छु बानेश्वरमा। अनि 7 बजीबाट चाहिँ 8 बजीबाट दोकान बन्द गरेर करिब 9 बजे घर पुग्छु।
घर पुग्छु भनेपछि खाजा खाना घरैमा खाइन्छ।
हजुर, प्रायः घरमै।
खाना चाहिँ घरमै खान्छु।
प्रोग्रामहरूमा हिँड्दा त बाहिर खानेकुरा भइहाल्यो। अनि जस्तै सन्तानलाई समय कसरी दिन सक्नु भएको छ?
सन्तानलाई बिदाको
अब उद्योगी व्यवसायी र आफू आफै पनि पसल भएपछि अब यो कसरी म्यानेज कसरी गर्नु?
अब म्यानेज बिदाको दिनतिर चाहिँ शनिबार चाहिँ मेरो होलसेल पसल बन्द हुन्छ, अनि त्यो दिन चाहिँ बच्चाहरूसँगै रहन्छु। अनि छोरीलाई नै अहिले 10मा पढ्दैछन्, उसलाई बिहान लगभग 6 बजे बिहान स्कुल पुर्याएपछि बेलुका 6 बजे मात्रै घर आउँछन्। छोरोको बिहान 7 बजे नै स्कुल बस आइसकेको हुन्छ, ऊ पनि बेलुका 6 बजीतिर मात्रै घर पुग्छ। अनि बेलुका चाहिँ कि म पुग्छु कि श्रीमतीलाई बेलैमा 7, 6:30 बजीतिर घर पठाइसक्छु।
जस्तै यी लालाबालाहरू पनि व्यवसायमा सँगै आउलान्, बाबाको पौरख देख्लान्, नजिकै बस्लान्, जुत्ता चप्पल समाउलान्, यो कुन कस्तो खालको पर्सपेक्टिभ पाउनु भएको छ? जस्तै सन्तानले मेरो बाबा एउटा जुत्ता चप्पल व्यवसायी अथवा पसल अथवा एउटा चाहिँ यो उनीहरूले आफूले भन्ने त्यसप्रति उनीहरूको रुचि कस्तो पाउनु भएको छ?
अब यो रुचि चाहिँ उनीहरूले अलि कमै देखाइरहेछन्, किनकि यो अलिकति बढी मेहनत गर्नुपर्ने, सामान्य तरिकाले नचल्ने हुँदाखेरि छोरोले चाहिँ अहिले अलि फरक फिल्डमा सुरु गरिसकेको छ। अहिले ऊ चाहिँ यो फिल्म लाइनतिर बाल कलाकारको रूपमा त्यो फिल्मतिर बढी छ, उसको समय मिलाएर सुटिङतिर बढी बिजी हुन्छ। छोरीलाई चाहिँ अहिले एसएससी दिनेको तयारीमा छ, त्यसपछि ऊ चाहिँ म ब्याङ्किङ सेक्टरतिर लाग्नुपर्छ भन्ने हिसाब छ।
तयारीमा। जस्तो बाबा नानीहरू हर्षित छन् आफ्नो पेसा, आफ्नो गार्जियनको अभिभावकको पेसा र सामाजिक जिम्मेवारी देखेर
हजुर हजुर, खुसी छन् उनीहरू, खुसी नै हुन्छन्। उनीहरूले भन्छन् कि यो टेलिभिजनहरू जति हाम्रो बाबाहरू कुरा गर्दा छन् उनीहरू आफ्ना साथीहरूको हुँदाखेरि यो टेलिभिजनहरू चाहिँ हामी हेर्नलाई बनाएको होइन, देखिन बनाएको भन्ने उसलाई चाहिँ पहिलेदेखि छाप परिरहेको छ कि। त्यो भएर स्कुलको त्यो टिचरहरूसँग समन्वय गरेर अब आफैले अनि फिल्ममा काम गरिरहेको छ। अहिले चपली हाइट 3को सुटिङमा चलिरहेछ उसको, पहिला कागजपत्र खेलिरहेको थियो।
ए भइरहेछ। ए
अनि उनीहरूको बच्चाहरूलाई चाहिँ उनीहरूको रुचिअनुसार जे पढ्ने इच्छा छ, जे गर्ने इच्छा छ त्यो अनुसार लगाउँछु मैले।
एकदमै
इन्ट्रेस्ट खुसी भयो भने मात्रै यो क्षेत्रमा लिएर आउँछु, नत्र चल्दैन।
चल्छ एकदमै। दर्शक, आज हामी एउटा सफल व्यवसायी नवराज गौतमसँग हामी अन्तर्क्रियामा रह्यौँ। उहाँ फुटवेयर व्यवसायमा संलग्न हुनुहुन्छ। उहाँको जीवनको स्वर्णिम समय यसैमा होमिएको छ। उहाँले एउटा व्यवसायको हिसाबले, सामाजिक एउटा अगुवाको हिसाबले र उद्यमशीलता नेपाली समाजमा औद्योगिक संस्कृति स्थापना गर्ने एउटा अभियानमा पनि उहाँ सक्रिय देखिनुहुन्छ र एउटा असल अभिभावकको भूमिका पनि साथसाथै निभाइरहनु भएको छ। नेपालमा रोजगार विशेष गरेर फुटवेयर क्षेत्रमा पनि छ भन्ने कुरा पनि उहाँले यहाँ हामीलाई बताउनुभयो। आजको यो हाम्रो छलफल हामी यहीँ रोक्छौँ। कार्यक्रममा आइदिनु भयो नवराज सर, हामी धेरै आभारी छौँ र कतिपय कुराहरू मेरै लागि यही भर्खरै पनि मैले धेरै कुरा यहीसँग कुरा गर्दा गर्दै पनि थाहा पाएँ। यसले अवश्य पनि दर्शकहरूलाई यसले मद्दत गर्छ।
हुन्छ, अब तपाईँले नि यस प्रोग्राममा बोलाएर मेरो आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, यसको लागि चाहिँ विशेष धन्यवाद।
हस्, धन्यवाद।